सरकारलाई बालेनको आग्रह, बहाल कर स्थानीय तहको अधिकार हो, संघले लोभ नगरोस्। दस्तावेजलाई अन्तिम रूप दिन रास्वपाले गर्यो कार्यदल गठन। चार दलले घोषणा गरे समाजवादी मोर्चा। अबको मोर्चाले देशभर नयाँ लहर ल्याउँछ, प्रचण्डको भनाई। समाजवादी मोर्चा परिवर्तन उल्टाउन खोज्ने विरुद्ध युद्धको घोषणा हो, प्रचण्डको भनाई। प्रचण्डले विप्लवलाई भने, तपाईं मोर्चामा आउँदा हाम्रो धुलोमैलो सफा गर्न मद्दत पुग्छ। भारतीय फिल्म रोक्ने बालेनको निर्णय विरुद्ध अदालत जाने तयारी गर्दै हल व्यवसायी दीपक राज गिरीलाई माग्ने बुढाको झटारो। छिमेकी र बाउको झगडामा छिमेकीका पक्षमा बोल्दा मुक्का खाइन्छ। गोलभेडा काठमाडौँमा 10 रुपियाँमा बिक्दैन, पोखरामा किलोको 70, मेला रोकिएपछि 15 करोडको मुद्दा। निकिता पौडेल उपाध्यक्ष रहेको साई स्वागत सहकारी विरुद्ध उजुरी, बचतकर्ताको 5 करोड फिर्ता नगरेको दावी। काङ्ग्रेसले सिङ्गो पार्टी सञ्चालन गर्ने तरिका नै परिवर्तन गर्न आवश्यक छ, महामन्त्री थापाको भनाई। गोराई सिमेन्ट आइपिओ अपडेट, 1 करोड कित्ताका लागि फर्जी आवेदन, निष्कासन प्रक्रिया स्थगित। बालबालिका पागल जस्ता भए फ्री फायर पब्जी गेम तुरन्त बन्द गरियोस्, सांसद रामप्रकाश चौधरीको भनाई। नागरिकताको विषय सत्तापक्षले नै राजनीतिकरण गरिरहेको लिङदेलको आरोप। किसानको नाममा बिचौलियाले गोलभेडा सडकमा फालेको आरोप छानबिन गर्न निर्देशन। बाढी पहिरो र प्रभावित क्षेत्रको अवलोकन गर्न गए प्रधानमन्त्री प्रचण्ड। जिल्ला अदालत पुगेर धरना दिन खोज्दा उपाध्यक्ष प्रेम चलाउने पक्राउ। जुवातास खेलिरहेको आरोपमा पाल्पामा 10 जना पक्राउ। अनुगमन र पञ्चगमनको लडाईँमा नेपाल रुमल्ली रहेको छ, विप्लवको भनाई। काठमाडौँ र पोखरापछि धरानमा पनि आदिपुरुष चलचित्र निषेध। ताप्लेजुङ मैया खोलाका 5वटा लघुवित्त आयोजना बाढीमा बगेपछि पुरै गाउँ अन्धकार। बाढी पहिरो अपडेट, देशभर 6 जनाको मृत्यु, 6 घाइते र 29 जना बेपत्ता र कोशीमा पनि बाढी पहिरो, मृतकका परिवारलाई 1 लाख दिने निर्णय लगायतका आज दिनभरका ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो ठाउँ अनि जिल्लाको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै आफ्नो मनमा लागेका सबै विचारहरू पनि तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सरकारको नेतृत्वकर्ता माओवादी केन्द्रसहित चार दलले समाजवादी मोर्चा घोषणा गरेका छन्। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा चार दलका प्रमुखहरूले 7 बुँदे घोषणापत्रमा हस्ताक्षर गरे। लगतै नेताहरूले हातेमालो गरेर खुसी साटे। समाजवादी मोर्चामा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी छन्। सहमति पत्र अनुसार मोर्चाको नेतृत्व आलो पालो हुनेछ। नीतिगत निर्णय गर्न अध्यक्षहरू सहितको संयोजन समिति गठन हुनेछ भने स्थानीय तहसम्म विस्तार गर्न सकिनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चाले देशभर नयाँ लहर र उत्साह ल्याउने बताएका छन्। त्यस्तै प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विप्लव मोर्चामा आउँदा आफूहरूमाथि लागेको धुलोमैलो सफा गर्न मद्दत पुग्ने बताएका छन्। समाजवादी मोर्चा घोषणा सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई स्थानीय तह अन्तर्गत रहेको घर बहाल कर उठाउने कार्यका लागि सहजीकरण गरिदिन आग्रह गरेका छन्। उनले आज आयोगलाई पत्र लेख्दै हालसम्म सङ्घीय सरकार अन्तर्गतका आन्तरिक राजस्व कार्यालय लगायतले सङ्कलन गरेको तर घर बहाल रकम उपलब्ध गराइदिन अब उपरान्त स्थानीय अधिकारमा सूचीकृत घर बहाल करलाई त्यसै अनुरूप व्यवस्थाको सुनिश्चित गरिदिन आग्रह गरेका हुन्। बहाल कर सङ्कलनमा सङ्घ सरकारले देखाएको लोभका कारण स्थानीय तह र करदातामा परेको समस्या समाधानका लागि संविधानले दिएको अधिकार स्थानीय सरकारलाई निर्बाध प्रयोग गर्ने वातावरण तयार गरिदिन सङ्घीय सरकारलाई आग्रह गर्दछौँ, उनले पत्रमा उल्लेख गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीको नीति, विचार र सिद्धान्त सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन सोमबार 17 सदस्यीय कार्यदल गठन गरेको छ। पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालको नेतृत्वमा उक्त कार्यदल बनाइएको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। उनका अनुसार आन्तरिक छलफलका लागि तयार पारेको दस्तावेजलाई अझ स्पष्ट बनाउन पदाधिकारी सहितको कार्यदल बनाइएको हो। उक्त कार्यदलमा पदाधिकारीबाट महामन्त्री डाक्टर ढकाल, सहमहामन्त्री बुर्लाकोटी रहेको सो पार्टीले जनाएको छ। अन्य सदस्यबारे निर्णय हुन बाँकी रहेको बुर्लाकोटीले जानकारी गराएका छन्। दस्तावेजमाथि एक पटक पटक छलफल गरेर भदौको मध्यसम्म अन्तिम रूप दिने तयारी रहेको रासपाले जनाएको छ। त्यस्तै फिल्म आदि पुरुष प्रदर्शनको च्याप्टर क्लोज भइसकेको छ, तर पनि अन्य भारतीय फिल्मको प्रदर्शनलाई लिएर अन्यल कायमै छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आदिपुरुष विवादमा अन्य भारतीय फिल्मको प्रदर्शन रोकेपछि अब कसरी अगाडि बढ्ने भन्ने बारेमा नेपाल चलचित्र सङ्घ जुटेको छ। सङ्घका पदाधिकारी सोमबार बिहानदेखि नै छलफलमा जुटेका छन्। सङ्घका उपाध्यक्ष गोपाल कायस्थ र प्रदर्शन सभापति प्रज्वल राणाका अनुसार ढिलो चाँडो सङ्घले अदालतमा मेयर शाहको निर्णयलाई चुनौती दिनेछ। त्यसका लागि कानुन व्यवसायीहरूसँग परामर्श गरिरहेको राणाले बताए। भोलिको लागि पनि नजिर बस्ने भएकाले गम्भीर कानुनी परामर्श गर्नुपर्ने भएको उनको भनाइरहेको छ। उनले भने, फिल्म प्रदर्शन रोक्नु महानगरको कार्यक्षेत्र अन्तर्गत पर्छ कि पर्दैन भन्ने बारेमा उनीहरूले कानुनी परामर्श गरिरहेका छन्। हामी जाने अदालतमै हो, तर फिल्म रोक्ने काम महानगरको कार्यक्षेत्र अन्तर्गत पर्छ कि पर्दैन भन्ने बारेमा कानुनी परामर्श लिने काम भइरहेको छ। कायस्थले अनलाइन खबरसँग भने, सम्भवतः मङ्गलबार अदालतमा पुग्न सक्छौँ। राणाले पनि बालेनको निर्णयलाई अदालतबाट प्रतिकार गर्न तयारी भइरहेको बताए। हामी अदालतमै जान्छौँ, तर कहिले जान्छौँ टुङ्गो छैन, उनले भनेका छन्। त्यस्तै बाढी पहिरोमा मृत्यु भएका परिवारका व्यक्तिलाई कोशी प्रदेश सरकारले 1 लाख रुपियाँ राहत स्वरूप उपलब्ध गराउने भएको छ। सोमबार बसेको कोशी प्रदेशको मन्त्री परिषदको बैठकले प्रति मृतकको परिवारलाई 1 लाख रुपियाँ राहत दिने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले बाढी पहिरोमा परी घाइते भएकाहरूको उपचारका लागि 50,000 रुपियाँ उपलब्ध गराइन 50,000 रुपियाँसम्म उपचार खर्च दिने, प्रदेशको पुनर्नामाकरणको माग गर्दै आन्दोलनरत पक्षसँग वार्ताका लागि आवश्यक व्यवस्थापन गर्ने लगायतका निर्णय गरेको मुख्यमन्त्रीका प्रेस संयोजक महेन्द्र विष्टले जानकारी दिएका छन्। त्यस्तै नेपाल चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष निकिता पौडेल उपाध्यक्ष रहेको साई स्वागत बचत तथा ऋण सहकारी संस्थाले रकम फिर्ता नगरेको भन्दै उजुरी परेको छ। काठमाडौँ महानगरपालिकामा रहेको सहकारी विभागमा सो सहकारी विरुद्ध परेको उजुरीमा बचतकर्ताको 5 करोड बराबरको रकम फिर्ता नभएको उल्लेख गरिएको छ। पौडेल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको श्रीमती समेत रहेकी हुन्। काठमाडौँ महानगरपालिकाका सहकारी विभाग प्रमुख बलराम त्रिपाठीले सहकारी विरुद्ध उजुरी परेको पुष्टि गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेसले सिङ्गो पार्टी सञ्चालन गर्ने तरिका नै परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। सोमबार ट्रेड युनियन काङ्ग्रेसको सातौं महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले पहिला काङ्ग्रेसले आफूलाई बदलेर मात्र देश बदल्न सक्ने टिप्पणी गरेका हुन्। उनले भने, नेपाली काङ्ग्रेसले सिङ्गो पार्टी सञ्चालन गर्ने तरिकालाई बदल्न जरुरी छ। काङ्ग्रेसले आफूलाई बदलेन भने देश बदल्न सम्भव नहुने भएको छ। देश बदलिन्छ, तर त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसले आफूलाई बदल्नुपर्छ। बदलिएको काङ्ग्रेसले मात्र देश बदल्न सक्छ। अहिले काङ्ग्रेस जसरी चलिरहेको छ त्यही ठिक छ भनेर बस्ने हो भने दुर्घटनामा जाने महामन्त्री थापाको भनाइरहेको छ। त्यसै हास्य कलाकार दीपक राज गिरीलाई अर्का कलाकार केदार घिमिरे माग्ने बुढाले झटारो हानेका छन्। सामाजिक सञ्जाल फेसबुकमा आदिपुरुषको विषयलाई लिएर गिरीले लेखेको स्टाटसमा घिमिरेले जवाफ दिएका हुन्। काठमाडौँमा हिन्दी फिल्म चल्न नदिने मेयर बालेन शाहको भनाइलाई लक्षित गर्दै गिरीले आइतबार स्टाटस लेखेका थिए। उनले उक्त भनाइमा प्रयोगकर्ताको गाली भेटेका थिए। समस्या आदिपुरुषले निकालेको हो, त्यसैले आदिपुरुष मात्रै बन्द गरौँ, उताबाट आउने सबै फिल्म बन्द गर्दा गलत अर्थ लाग्ला कि उताबाट त धेरै कुरा आउँछ, गिरीले लेखेका छन्। उक्त स्टाटसमा गाली खाएपछि गिरीले सोमबार फेरि लेखेका थिए, एउटा भाइले भने दाई फेसबुक हेर्नुभयो, तपाईँले गाली खाइरहनु भएको छ। मैले भने होइन भाइ, कसैले गाली दियो होला तर मैले खाएको छैन। यही स्टाटसमा माग्ने बुढाको प्रतिक्रिया छ। छिमेकी र बाउको झगडा पर्या बेला छिमेकीलाई फाइदा पुग्ने गरी बोल्दा दाजुभाइको एक दुई मोक्का भेट्नु सामान्य कुरा हो, गिरीले लोकप्रियतावादी कमेन्ट भनेर प्रतिटिप्पणी गरेका छन्। उनले भनेका छन्, स्टाटस नै लेखा भए अझ बढी लाइक आउँथ्यो बाबु, उनले भनेका छन्। त्यसै त सांसद रामप्रकाश चौधरीले पब्जी खेलमाथि प्रतिबन्ध लगाउने सरकारसँग माग गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद चौधरीले पब्जी खेलका कारण बालबालिकाहरूमा मानसिक समस्या देखा परेकाले बन्द गराउन सरकारको ध्यान आकर्षण गराएका हुन्। पब्जी गेम तुरन्त बन्द गरियोस्, आज हाम्रा बालबालिका ठोक ठोक मारमार भन्दा भन्दै पागल जस्ता भएका छन्, त्यसैले यो पब्जी गेम तुरन्त बन्द गरियोस्, उनले भने। यसअघि पनि सांसदहरूले पब्जी खेलमाथि प्रतिबन्ध लगाउन माग गरेका थिए। युवामाझ लोकप्रिय पब्जी खेलका कारण कतिपय युवाहरू मानसिक समस्यामा परेकाले प्रतिबन्ध लगाउन सांसदहरूले माग गर्दै आइरहेका छन्। दर्शकवृन्द, पब्जी फ्री फायर खेलहरू नेपालमा के ब्यान नै हुनुपर्छ त? तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै त स्पष्ट आधार बिना काठमाडौँ महानगरपालिकाले राजधानीको शैक्षिक मेला रोकेको आरोप लगाउँदै उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घले 15 करोड रुपियाँ बराबरको क्षति दाबीसहित मुद्दा दायर गरेको छ। आइतबार हिसानद्वारा आयोजित पत्रकार सम्मेलनमा यस्तो जानकारी दिएको हो। हिसानका महासचिव लोकबहादुर भण्डारीका अनुसार मेला रोकिँदा भएको 15 करोड रुपियाँ बराबरको क्षतिपूर्ति उपलब्ध गराउन पर्ने दाबीसहित उच्च अदालत पाटनमा मुद्दा दायर गरिएको छ। हिसानले जेठ 32 गते भृकुटी मण्डपमा शैक्षिक मेला आयोजना गरेको थियो, तर माध्यमिक शिक्षा परीक्षा एसीको नतिजा सार्वजनिक नहुँदै मेला स्थलबाटै विद्यार्थी भर्ना गरिएको, उनीहरूको नाम दर्ता गरेको तथा शुल्कबारे जानकारी दिएको आरोप लगाउँदै महानगरपालिकाले सोही दिन मेला बन्द गराएको थियो। त्यस्तै त उपप्राध्यापक प्रेम चलाउने पक्राउ परेका छन्। आफूमाथि आक्रमण गर्नेहरूमाथि लगाइएको मुद्दा फिर्ता लिएको निर्णय विरुद्ध जिल्ला अदालत काठमाडौँ अगाडि धरना दिन पुगेका बेला उनलाई प्रहरीले पक्राउ गरेको हो। धरना दिन पुगेका चलाउने सहित अन्य केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूले मुद्दा फिर्ता नलिन र उपप्राध्यापक चलाउनेलाई न्याय दिन माग गरेका छन्। उनीहरूले अदालत परिसरभित्रै छिरेर अनसन बस्नेसम्मको तयारी गरेका छन्। नेपाल विद्यार्थी सङ्घका हरि आचार्य, योगेन्द्र राउल लगायतमाथि चलाउनेमाथि आक्रमण गरेको आरोपमा मुद्दा थियो, तर मन्त्रीपरिषदले मुद्दा फिर्ताको निर्णय गरेको पत्र आइतबार अदालतमा पुगेको थियो। उक्त विचाराधीन मुद्दामाथि भोलि 5 गते पेशी तोकिएको थियो। यसरी आपराधिक घटनाहरूलाई सरकारले पछिल्लो समय राजनैतिक मुद्दा भन्दै फिर्ता लिने क्रम बढाएको छ। त्यस्तै त समाजवादी मोर्चाका सदस्य नेत्रविक्रम चन्द विप्लवले वैज्ञानिक समाजवादीको लक्ष्यमा पुग्न मोर्चाले भूमिका खेल्ने बताएका छन्। राष्ट्रिय सभागृहमा आयोजित समाजवादी मोर्चा घोषणा कार्यक्रममा बोल्दै नेकपाका महासचिव समेत रहेका विप्लवले नेपालको स्वाधीनताको लडाईँलाई केही बढाउन र समाजवादको यात्रा तय गर्न मोर्चाले भूमिका खेल्ने बताएका हुन्। विप्लवले भने, नेपाल अहिले अत्यास लाग्दो राजनीतिबाट गुज्रिरहेको छ। हाम्रो देशमाथि अत्याचार मचिरहेको छ। अग्रगमन र पश्चगमनको लडाईँमा नेपाल रुमल्लिरहेको छ। यो विशिष्ट परिस्थिति सामान्य खालको छैन। उनले प्रतिगामी र पश्चगामी शक्तिलाई मौकाको फाइदा उठाउन दिन नहुने बताएका छन्। त्यस्तै त घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेडको सेयर निष्कासन प्रक्रिया विवादमा परेको छ। उक्त कम्पनीको क्रेडिट रेटिङ र प्राथमिक सेयर निष्कासन आइपिओ आवेदनमा शङ्का लागेपछि प्रक्रिया स्थगित गरिएको नेपाल धितोपत्र बोर्डले जनाएको छ। यो कम्पनीको आइपिओ खरिदमा नक्कली आवेदन परेका समेत देखिएको छ। धितोपत्र बोर्डका प्रवक्ता मुक्तिनाथ श्रेष्ठका अनुसार घोराई सिमेन्टको क्रेडिट रेटिङ र आइपिओ आवेदनमा शङ्का लागेपछि स्थगित गरेको हो। धितोपत्र बोर्डले आज कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक रहेका हिमालय क्यापिटल लिमिटेड र नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई पत्र पठाउँदै आइपिओ निष्कासन प्रक्रिया रोक्न भनेको छ। त्यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नागरिकताको विषय सत्तापक्ष आफैले नै राजनीतिकरण गरिरहेको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा उनले नागरिकताको समस्या समाधान गर्ने भए तत्काल नागरिकता विधेयक संसदमा ल्याउन पनि सरकारलाई दबाब दिएका छन्। त्यसको कन्टेन्टमा छलफल गरेर फास्ट ट्र्याकबाट यो विधेयक पारित गर्न आफूहरूको कुनै आपत्ति नरहेको अध्यक्ष लिङ्गदेलको भनाइरहेको थियो। उनले सत्तापक्षले नेपाली नागरिकलाई नागरिकता नदिने काम प्रतिपक्ष दलहरूबाट भएझैँ गरेर गलत प्रचार गरिरहेको भन्दै आपत्ति जनाए। अध्यक्ष लिङ्गदेलले भारतलाई खुसी बनाउन र नागरिकता नपाएका नागरिकहरूलाई पनि खुसी बनाउने सरकारले नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण गराए पनि पीडितलाई नागरिकता दिने नियत नदेखिएको पटक पटक दोहोऱ्याए। त्यस्तै धरान उपमहानगरपालिकाले आदिपुरुष चलचित्र प्रदर्शनमा रोक लगाएको छ। मेयर हर्क साम्पाङले आदिपुरुष चलचित्र प्रदर्शन नगर्न धरान उपमहानगरपालिकाभित्रका हल सञ्चालकहरूलाई निर्देशन दिएका छन्। यसअघि काठमाडौँ महानगरपालिका र पोखरा महानगरपालिकाले आदिपुरुष चलचित्र प्रदर्शनमा रोक लगाएको छ। यता काठमाडौँका मेयर बालेन शाहले पनि हिजोदेखि हिन्दी सिनेमाहरूलाई पूर्ण रूपमा निषेध गरेका छन्। आदिपुरुष चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म काठमाडौँ महानगरमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न निषेध गरिएको हो। त्यस्तै राजधानी काठमाडौँमा आइतबार मूल्य नपाएको भन्दै सडकमा गोलभेडा फ्याँकियो। किसानले झन्डै 4 लाख किलो गोलभेडा सडकमा फालेको अनुमान छ। प्रति किलो 10 रुपियाँमा पनि बिक्री नभएको भन्दै आक्रोशित किसानले राजधानीका सडकमा गोलभेडा फ्याँकिरहेको। पोखरामा भने त्यही गोलभेडाको मूल्य उच्च छ। पोखरामा यति बेला गोलभेडाको प्रति किलो खुद्रा मूल्य 65 देखि 70 रुपियाँ छ। थोक बजारको मूल्य पनि पोखरामा 55 रुपियाँ पर्छ। थोक बजारबाट प्रति किलो 55 रुपियाँसम्म किनेको गोलभेडा खुद्रा व्यवसायीले नाफा थपेर बेच्दा उपभोक्ताले प्रति किलो 70 रुपियाँसम्म तिर्नु परेको छ। बजार अनुगमनमा व्यवस्था गर्दा पोखरामा मूल्यमा मन परिरहेको व्यवसायीहरूको गुनासो रहेको छ।
त्यस्तै जुवा तास खेलिरहेको अवस्थामा पाल्पामा 10 जना पक्राउ परेका छन्। जिल्लाको तानसेन नगरपालिका 1 भोसल डाँडा बस्ने राजेन्द्र कार्कीको घरमा जुवा तास खेलिरहेको अवस्थामा कार्कीसहित 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 66,825 रुपियाँ र 35 बोक ताससहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यसै ताप्लेजुङको मैयाखोला गाउँपालिकाका विभिन्न क्षेत्रमा रहेका 5वटा लघु जलविद्युत आयोजना गए रातिको बाढीले बगाउँदा पुरै गाउँ अन्धकार भएको छ। बाढीले मैयाखोला गाउँपालिका वडा नम्बर 3 र 4 मा रहेको लघु जलविद्युत आयोजनाका केहीको पावर हाउस नै बगाएको बताइएको छ। गाउँपालिकाको वडा नम्बर 4 मा रहेको 18 किलोवाटको लोदम्बा हाइड्रो पहिरोले बगाएको छ। त्यस्तै 36 किलोवाटको एम्फेवा हाइड्रो पावरमा हाउसमा पनि क्षति पुगेको छ भने 32 र 64 किलोवाटको माङमाया 1 र मङमाया 2 माइक्रो हाइड्रोमा पनि पूर्ण रूपमा क्षति पुगेको गाउँपालिकाका अध्यक्ष विजय प्रकाश बनेमले बताउनु भएको छ। त्यही क्षेत्रमा रहेको 15 किलोवाटको ढाडे खोला लघु जलविद्युत आयोजना पूर्ण रूपमा बगाएको अध्यक्षले बताउनु भएको छ। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्ने सिलसिलामा सङ्खुवासभाको तुमलिङटार पुगेका छन्। प्रधानमन्त्री प्रचण्डले आजै ताप्लेजुङ र पाँचथरको पनि अवलोकन गरी काठमाडौँ फर्किने कार्यक्रम छ। प्रधानमन्त्री प्रचण्डले जिल्लाका जनप्रतिनिधिहरूसहित नेपाली सेनाको हेलिकप्टर मार्फत बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकनमा गएका हुन्। साथै अवलोकन गर्नेमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला र सहरी विकास मन्त्री सीता गुरुङ रहेका छन्। एमाले सचिव योगेश भट्टराई, बसन्त नेवाङ पनि छन्। प्रधानमन्त्रीले सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारीहरूसँग जिल्लामा राहत र उद्धारका लागि भइरहेका गतिविधिबारे जिज्ञासा राखेका थिए। र विरल वर्षाको कारण जेठ 31 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी एवं पहिरोबाट सोमबार अपराह्नसम्म 6 जनाको निधन भएको छ। बाढी तथा पहिरोमा सङ्खुवासभामा 1 जना, ताप्लेजुङमा 3 जना, पाँचथरमा 1 जना र नुवाकोटमा 1 जना गरी 6 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। मृतकमध्ये 5 जना पुरुष र 1 जना महिला रहेका छन्। साथै बाढी एवं पहिरोबाट सङ्खुवासभामा 3, ताप्लेजुङमा 2 र पाँचथरमा 100 गरी जम्मा 6वटा घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ। बाढी पहिरोमा सङ्खुवासभामा 21, ताप्लेजुङमा 3 र पाँचथरमा 5 जना गरी जम्मा 29 जना बेपत्ता अझै फेला भएका छैनन्। प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर बडायतले जानकारी गराएका छन्। बेपत्ताको खोजी कार्य पनि भइरहेको उनले बताएका हुन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।